नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विशेष गरी नयाँ भेरिएन्टको कोभिड सङ्क्रमण न्यूनीकरण र रोकथाम गर्नका लागि काठमाडौँ महानगरपालिकाले पछिल्ला दिनमा गरेका प्रयासहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्य सुरक्षाका लागि विभिन्न अस्पतालहरूसँग सहकार्य गर्दै आइरहेको छ र अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्नेदेखि अन्य भौतिक पूर्वाधारमा सहयोग पनि गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका र नरदेवी स्थित आयुर्वेदिक अस्पतालसँग एचडियु सेवा सञ्चालन एवं आइसोलेसन सञ्चालन गर्ने विषयमा सहमति भई सहमति पत्रमा हस्ताक्षर भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालय र आयुर्वेदिक चिकित्सालय नरदेवी बीच अक्सिजन सहितको एचडियु हाई डिफिसियन्सी युनिट सेवा र आइसोलेसन केन्द्र सञ्चालनका सम्बन्धमा सम्झौता भएको छ। कोभिड-19 को बढ्दो संक्रमणलाई ध्यान दिँदै संक्रमितहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउन महानगरपालिका कार्यालयले आर्थिक अनुदान उपलब्ध गराउने गरी सोमबार महानगरपालिका कार्यालय र नरदेवी अस्पतालबीच सम्झौता गरिएको हो। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको रोहबरमा महानगरका तर्फबाट सहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवर र अस्पतालका निर्देशक डाक्टर प्रदीप केसीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सो अवसरमा महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, वडा अध्यक्षहरू दीपक केसी, नुछेकाजी महर्जन, चिनीकाजी महर्जन, मचाराजा महर्जन सहित महानगरका अधिकारीहरूको सहभागिता रहेको थियो। सम्झौता पश्चात महानगरका प्रमुख शाक्यले महानगरले सरकारी र सामुदायिक अस्पतालहरूको सेवा विस्तार तथा क्षमता वृद्धिका लागि सहयोग गरिरहेको बताउनुभयो। संक्रमणका समयमा मानवीय क्षति रोक्नका लागि यस प्रकारको सहयोग गर्दै आएको उहाँको भनाइ थियो।
र जेठ 1 गतेदेखि नै हामीले काम सुरु नै गरेको थियौँ। यो सङ्क्रमण काल हो, यसलाई चाहिँ सामान्य अवस्थामा नलिकन कोही पनि मानवीय क्षति नहोस् भनेर हामीले सतर्क रहनुपर्छ। भौतिक क्षति भयो भने भोलि त्यसलाई व्यवस्थापन गर्न सकिएला, मानवीय क्षति भयो भने भोलि व्यवस्थापन गर्न सक्दैन। यस्तो बेलामा सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने भनेको स्वास्थ्य कर्मीहरू नै हो। अहिले पनि उहाँहरूले धेरै मेहनत गरिरहेका छन्। विदेशमा भयो भने आराम गर्न पाउने, तर यहाँ चाहिँ आराम होइन, बिराम पनि नपाउने, बिरामी हुँदाखेरि पनि काम गरिराख्न परेको अवस्था पनि छ। त्यस्तो अवस्थामा स्वास्थ्य कर्मीहरूले सेवा दिइरहेका छन्। अहिले एउटा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ।
नरदेवी अस्पतालसँगको सम्झौताका बारेमा चर्चा गर्नुहुँदै प्रमुख शाक्यले संक्रमणका समयमा सेवा दिन सके यसले अस्पतालको प्रभावकारिता झल्कने बताउनुभयो। अस्पतालले सम्झौता अनुसार काम गर्दै रहेमा थप सहयोग गर्ने उहाँको भनाइ थियो।
नचिनिने अवस्थामा पुगिसकेको नरदेवी हस्पिटल यही सेवाबाट फेरि पनि जनताको मन जितेर जनताको माझमा स्थापित हुने अवसर पनि हो। आफूले दुःख भोगेर अरूलाई सेवा दिन सक्यो भने भोलि जनताले त्यसको अवश्य मूल्याङ्कन गर्नेछ। त्यही अनुसार तपाईँले काम अगाडि बढाउनेछ। हामीले काठमाडौँ महानगरपालिका तर्फबाट गर्ने हामी सहयोग गरिहाल्छौँ।
त्यस्तै अस्पतालका निर्देशक केसीले अस्पतालको क्षमता मूल्याङ्कन गरी सेवा प्रदानका लागि सम्झौता गरेकोमा महानगरपालिका कार्यालयलाई कृतज्ञता जनाउँदै उत्कृष्ट व्यवस्थापनमा उच्च स्तरको सेवा प्रदान गर्ने बताउनुभयो। संक्रमणको यो चुनौतीमा सेवा प्रवाहलाई निरन्तरता दिँदै राष्ट्रप्रतिको दायित्व वहन गर्ने निर्देशक केसीको भनाइ थियो।
सकेसम्मको उत्कृष्ट व्यवस्थापनमा हामीले पनि केही रोल गर्न सक्नेछौँ। हाम्रो यो दायित्व राष्ट्रको लागि हो, महामारीको प्रति हो र युद्धमा जहिले पनि सिपाहीहरू भाग्नु हुँदैन भन्ने मानसिकता हामीमा छ र हामी त्यो गरेर सकेसम्म राम्रो गर्नेछौँ, उत्कृष्ट गर्नेछौँ।
निर्देशक केसीले उपचार पद्धतिमा आयुर्वेदिक र आधुनिक चिकित्सा पद्धति दुवैको अवलम्बन गरिनुपर्ने भन्दै सोही अनुसार अस्पतालले स्वास्थ्य सेवा प्रदान गर्ने बताउनुभयो।
कुनै पनि महामारीमा वैज्ञानिक पक्ष साथसाथै परम्परागत चिकित्सा र परम्परागत ज्ञानलाई एक ठाउँमा राखेर मानव हितमा चाहिँ अगाडि बढ्ने भने धेरै विदेशीहरूमा चाहिँ यो देखिएको छ, तर हाम्रो स्वास्थ्य प्रणालीमा यो नहुन सकेको कारणले पनि महामारी यस्तो भएको हुन सक्ने एउटा हामीले अड्कल गरिरहेका थियौँ। यही बेलामा हामीले आफ्नो तर्फबाट जे गर्न सक्थ्यौँ त्यो उपलब्ध गराउँदा गराउँदै पनि यो अहिलेको महामारीमा अक्सिजन सहितको बेड भएको अवस्थामा, चलाउन नसकेको अवस्थामा सामान्य खर्च र जुन व्यवस्थाको लागि हात दिनुभयो, यो एकदम हाम्रो लागि ठुलो अवसर हो।
कोभिड-19 को दोस्रो लहरले काठमाडौँ उपत्यकामा हरेक दिन संक्रमितहरूको संख्या बढेर अस्पतालहरूको क्षमता कमी भइरहेको छ। सेवा दिइरहेका स्वास्थ्य संस्थालाई पर्याप्त सेवा दिन कठिन भइरहेका बेला संरचना र जनशक्ति भएका अस्पतालहरूमा आइसोलेसन र आधारभूत उपचार सेवा सुरु गरेर उपचारकै अभावमा नागरिकले मृत्युवरण गर्न नपरोस् भनेर महानगरपालिकाले विभिन्न स्वास्थ्य संस्थाहरूसँग सम्झौता गरिरहेको छ। गत वैशाख 20 गते बसेको महानगरपालिकाको नगर कार्यपालिकाको बैठकले आइसोलेसन केन्द्रहरू स्थापना गर्ने विषयमा निर्णय गरेको थियो। सोही निर्णयका आधारमा हाल नरदेवी अस्पतालसँग पहिलो चरणमा 50 शय्याका लागि सेवा उपलब्ध गराउने गरी सम्झौता गरिएको छ। सम्झौता अनुसार आवश्यकताका आधारमा शय्या थप गर्न सकिनेछ।
का बीचमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को दोस्रो लहरबाट उत्पन्न भएको प्रतिकूल परिस्थितिमा सङ्क्रमित बिरामीहरूको उपचार सहज र प्रभावकारी बनाउन अति आवश्यक देखिएकाले दोस्रो पक्षले कोभिड-19 सङ्क्रमित बिरामीहरूमध्ये अक्सिजन आवश्यक पर्ने सङ्क्रमितहरूको उपचारको व्यवस्था गर्न सम्झौताको पक्षहरूबीच भएको छलफल तथा स्थलगत अध्ययन अवलोकनको विश्लेषण एवं काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको मिति 78/1/20 को बैठकको निर्णयअनुसार हुने गरी देहायका शर्त बन्देज तथा दायित्व वहन गर्ने गरी यो सम्झौता पत्रमा हस्ताक्षर गरी एक एक प्रति लियौँ दियौँ।
दुई पक्षबीच भएको 6 बुँदे सम्झौता अनुसार अस्पतालले आफूसँग रहेका भौतिक पूर्वाधार, मौजुदा जनशक्ति र अन्य साधन स्रोतको उपयोग गरेर अक्सिजन सहितको एचडियु सेवा र आइसोलेसन केन्द्र सञ्चालन गर्नेछ भने महानगरले यसका लागि आवश्यक खर्च अनुदानका रूपमा उपलब्ध गराउनेछ।
कोभिड-19 को दोस्रो लहरले काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको हरेक दिन नयाँ नयाँ रेकर्ड कायम गरिरहेको र हाल अस्पतालको क्षमताले सङ्क्रमितलाई पर्याप्त सेवा दिन असमर्थ भई सङ्क्रमितहरूले अस्पतालको उपचार प्राप्त गर्न नसकेको कारण मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको प्रतिकूल अवस्थाको मनन गरी दोस्रो पक्षले कोभिड-19 को महामारी भर दोस्रो पक्षको मातहतमा रहेका भौतिक पूर्वाधार, मौजुदा जनशक्ति र अन्य साधन स्रोतहरू अक्सिजन सहितको एचडियु सेवा र आइसोलेसन केन्द्र सञ्चालन गर्न यो सम्झौता गरिएको छ।
त्यस्तै अस्पतालमा सञ्चालन हुने अक्सिजन सहितको एचडियु सेवा र आइसोलेसन केन्द्र चलाउन पाइपलाइन सहितको अक्सिजन वितरण प्रणाली विकास गर्ने, अस्पतालको मर्मत सम्भार तथा रङ्गरोगन गर्ने, आवश्यक थप जनशक्ति व्यवस्था गर्ने जस्ता पूर्वाधार तयार गरेर जेठ 1 गतेबाट सञ्चालनमा ल्याइनेछ। अस्पताललाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त रकममा नपुगेको रकम शोध भर्ना स्वरूप महानगरले उपलब्ध गराउनेछ। आइसोलेसनको व्यवस्थापनका लागि दुवै पक्षबाट दुई दुईजना प्रतिनिधि रहने गरी आइसोलेसन व्यवस्थापन समिति गठन गरिनेछ। समितिले आइसोलेसन सञ्चालन र व्यवस्थापनको समग्र जिम्मेवारी वहन गर्नेछ। अस्पतालका आयुर्वेद विज्ञ डाक्टर झुलाराम अधिकारीका अनुसार अस्पतालमा हाल 100 शय्याको अन्तरङ्ग सेवासहित बाह्य सेवाहरू प्रदान गरिँदै आइएको छ। कोभिड संक्रमणलाई नै ध्यानमा राख्दै हाल रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने प्रकृतिका जडीबुटीहरूको प्रयोग गरी तयार पारिएको औषधि निशुल्क वितरण गरिँदै आइएको डाक्टर अधिकारीको भनाइ छ।
सम्झौतापछि पनि हामी मुख्य गरी आयुर्वेदकै हिसाबले, हाम्रा जडीबुटी परम्परागत ज्ञानको हिसाबले नै हामी उपचार गर्नेछौँ। तर जस्तो इमर्जेन्सी त्यस्तो आपतकालीन अवस्थामा अक्सिजन थेरापी भयो, प्लस अन्य हामी के भने जनशक्तिको हिसाबमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अनुरोध गरेर जनशक्ति होइन, उतापट्टि एलोपेथीको मेडिकल अफिसरहरू, नर्सिङ स्टाफहरूसहित चाहिँ हामीले त्यो सहयोग प्राप्त गऱ्यौँ भने पक्कै पनि हामी यो महामारीमा हामी खट्न सक्छौँ अथवा हामीले सेवा दिन सक्छौँ जस्तो लाग्छ।
सम्झौता पश्चात अस्पतालले अक्सिजन थेरापीको प्रयोगसहित आयुर्वेदिक पद्धति अनुसार आधुनिक चिकित्सकहरू समेत सँगको सहकार्यमा कोरोना संक्रमित बिरामीलाई स्वास्थ्य सेवा प्रदान गर्नेछ।
होइन, तिमी त अघिदेखि खोकेको खोकै छौ, स्वाँस्वाँ पनि गरेका छौ, के भयो?
केही नि भएको छैन, अलिअलि रुगाखोकीले मात्रै हो, त्यस्तो केही डराउनु पर्दैन।
के को डराउनु पर्दैन, तिम्रो लक्षण हेर्दा त तिमीसँग टाढा बस्नुपर्ने भन्ने पो डर छ त। गएर खुरुक्क कोभिड टेस्ट गर त। यस्तो बेलामा कहाँ जानु क्या पैसा तिरी तिरी कोभिड टेस्ट गर्न? त्यही मलाई कहाँबाट कोभिड भएको छ र?
जाँच्दै नजाँची तिमी सङ्क्रमित छौ भन्ने कसरी थाहा हुन्छ? यस्तै हो भने तिमी त सङ्क्रमित हुन्छौ हुन्छौ, तिमी सहित वरिपरिका सबैलाई सङ्क्रमित तुल्याउँछौ तिमीले।
हो, त्यही भएर खुरुक्क कोभिड टेस्ट गर्न जाऊ। काठमाडौँ महानगरपालिकाले निःशुल्क कोभिड टेस्टको व्यवस्था गरेको छ। अझ स्वास्थ्य सेवाबारे जानकारी लिन र निःशुल्क एम्बुलेन्स सेवाका लागि 1180 र 102 हटलाइन पनि सञ्चालन गरेको छ।
यहाँ तिमीहरू धेरै नचाहिने कुरा नगर क्या, मलाई कोभिड सोभिड केही पनि भएको छैन। भोलि केही गरी कोभिड भइहाल्यो भने कहाँ बस्ने, के गर्ने, कम टेन्सन हुन्छ।
कुनै टेन्सन लिनु पर्दैन। महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकको स्वास्थ्य सेवाका लागि महानगरपालिकाले सम्पूर्ण प्रबन्ध मिलाएको छ।
हो, यदि तपाईँ, तपाईँको परिवार र तपाईँको समाजमा कसैलाई कोभिडको लक्षण देखिएको छ भने तुरुन्त स्वास्थ्य परीक्षण गर्नको लागि अनुरोध गर्नुहोस्। कोही कसैले कोभिडको लक्षण देखिँदा देखिँदै वा कोभिड भएर पनि लुकाएर बस्दा त्यसले तपाईँ, तपाईँको परिवार र समाजलाई समेत ठुलो असर पर्न सक्छ। जनहितका लागि काठमाडौँ महानगरपालिका र काठमाडौँ मिडिया। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोभिड सङ्क्रमण न्यूनीकरण गर्न र सङ्क्रमण रोकथाम गर्नका लागि काठमाडौँ महानगरपालिकाले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। साथै महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको स्वास्थ्य सेवालाई सहज बनाउनका लागि विभिन्न अस्पतालहरूसँग सहकार्य पनि गर्दै आइरहेको छ। महानगरपालिकाले आम महानगरवासीहरूको स्वास्थ्य सेवाका लागि यी काम गर्दै आइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले यहाँहरूको सेवाका लागि दुईवटा एम्बुलेन्स पनि सञ्चालन गरेको छ, जुन निःशुल्क छ। कोभिड सङ्क्रमित बिरामीहरूको लागि 102 फोन नम्बरमा फोन गरेर यहाँहरूले निःशुल्क एम्बुलेन्स सेवा प्राप्त गर्न सक्नुहुनेछ भने अन्य बिरामीहरूको लागि यहाँहरूले 1180मा फोन गरेर पनि त्यो सेवा लिन सक्नुहुनेछ। 1180मा फोन गरेर यहाँहरूले अन्य स्वास्थ्य सेवा सम्बन्धी सल्लाह सुझाव पनि लिन सक्नुहुनेछ। एक अस्पतालदेखि अर्को अस्पतालसम्म पुर्याउन र अस्पतालदेखि घरसम्म ल्याउनुको लागि त्यस एम्बुलेन्सले यहाँहरूलाई सहयोग पनि पुर्याउनेछ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाका विविध गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन नेपाल टेलिभिजनबाट साँझ 6:25 बजे प्रसारण हुँदै आइरहेको छ। हेर्न नभुल्नुहोला। नमस्कार।